1 नम्बर 3 नम्बर 4 नम्बरको हिँड्ने बाटो, 5 नम्बरको हिँड्ने बाटो आउनुहुन्छ, गीत गाउनुहुन्छ, नाच्नुहुन्छ, जानुहुन्छ।
यही हो।
हजुर, यो च्यालेन्जै हो यो।
हेलो एभ्रिवान, नमस्ते अनि welcome back Yograj 9 vlog YouTube च्यानलमा। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ आज चाहिँ कस्तो भिडियो बनेको छ भनेर, होइन? माथिको हाइलाइट्सबाट तपाईँहरूले चाहिँ थाहा पाइसक्नु भएको छ, तपाईँहरूले अनुमान गरिसक्नु भएको छ विशेष आजको भिडियो कस्तो प्रकारको बनेको छ भनेर, होइन त? ल, त्यसैले गर्दाखेरि म चाहिँ अहिले फर्किँदैछु स्कुलबाट, यहाँ टक्क आइपुगेको।
Yograi 9 Vlog.
अनि विशेष के भन्दाखेरि आफ्नो गाउँ आफै बनाऊ भन्ने उद्देश्यका साथ अब युवाहरूले चाहिँ एकदम के छ भन्दाखेरि च्यालेन्ज दिइरहेको छ कि है। त्यसैले गर्दाखेरि हामी कति पनि ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौँ। आजको भिडियो के कस्तो बनेको छ, ल हामी लागौँ भिडियोतर्फ। ल साथीहरू, म चाहिँ टक्क अहिले कहाँ भन्दाखेरि यो हाम्रो रौता सल्ले भोटार जाने बाटोमा छु। अनि यहाँ चाहिँ विशेष अहिले मलाई एकदम खुसी लाग्यो। अहिले म चाहिँ स्कुलबाट फर्किँदै गरेको, अनि यहाँ चाहिँ एकदम उदाहरणीय काम गर्दै हुनुहुँदो रहेछ उहाँहरूले। यो चाहिँ के छ तपाईँहरूको श्रमदान हो यो?
हामी त स्थानीय
स्थानीय जनश्रमदानमा उहाँहरूले चाहिँ बाटो मर्मत गर्दै हुनुहुँदो रहेछ,
यो कुनै तपाईँको पालिकाबाट पनि छैन, वडाबाट पनि छैन,
हामी पालिकाबाट नि होइन।
शुद्ध आफ्नै घरबाट खाएर, होइन?
यो चाहिँ पटक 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 हामीले चाहिँ यो बाटोको यस्तो चाहिँ हालत भइरहेको छ, यसलाई चाहिँ अलिकति राम्रो बनाऊ भनेर चाहिँ वडा पालिकालाई झसकाउँदा पनि उहाँहरूले चाहिँ यसलाई अलिकति ध्यान आकर्षित नगरेको हुँदाखेरि समस्या त हजुर हाम्रो स्थानीयकै छ सबै गाडी, समस्या हामीलाई नै छ।
हो हो,
त्यही भएर अनि यसमा चाहिँ हामी आफै चाहिँ आफ्नो गाउँ आफ्नो ठाउँ बनाऊ भनेर यसलाई
आफै बनाऊ भन्ने उद्देश्यका साथ उहाँले चाहिँ तपाईँहरू बिहानैदेखि लाग्नु भएको हो?
एकदम हजुर बिहानदेखि हामी तल गाउँदेखिको बनाउँदै बनाउँदै आएको छ।
ए
अब हाम्रो टार्गेट चाहिँ पर समय थियो, आजको दिन चाहिँ अब यत्तिकै ग्याप दिने भयो।
हजुर,
अब भोलिबाट पनि हाम्रो हुन्छ हजुर, यो निरन्तर भइरहेको
तर एकदम उदाहरणीय काम गर्नुभएछ तपाईँहरू। यहाँ चाहिँ एकदम अप्ठ्यारो थियो बाटोमा, अहिले चाहिँ जस यहाँ राम्रो बनाइसक्नु भएको रहेछ।
यति मात्र होइन कि यो चाहिँ वडा मुनिको बाटो के, कम्तीमा वडा हामीले चाहिँ
यहाँ
Yograi 9 Vlog.
पालिकामा गएर
यहीँ माथि हो वडा त।
हामीले चाहिँ पालिकामा गएर कुरा पनि गऱ्यौँ, मेसिन पठाइदिन्छु भन्नुभयो।
वडा स्वास्थ्य चौकी यहीँ नजिकै छ।
पछि चाहिँ अब होइन, अब त्यो बाटो बनाएर केही उनी छैन, बगाइहाल्छ भन्ने त्यो कुराहरू गर्नुभएछ होइन।
पालिकामा नि गएर हामीले भनेकै हो।
अब यत्रो पहल गर्दाखेरि पनि उहाँहरूले वास्ता नगरेपछि हामी सबै जनश्रमदान मिलेर
अब यो चाहिँ हाम्रो न वडाको जनप्रतिनिधिहरूको एउटा भनाइ सुने पालिकाले नलिनु भएको हो कि न वडाबाट चाहिँ पालिकालाई चाहिँ यो खालको चाहिँ गतिविधि यहाँको चाहिँ यस्तो भएको उहाँहरूले न एउटा होइन जानकारी नदिनु भएको हो कि होइन।
जानकारी नदिनु भएको।
हामी चाहिँ यो कुरामा क्लियर हुनुलाई हामीलाई चाहिँ एउटा जरुरी छ। त्यही भएर हामी आफै यसको आवाज केही निक्लिन्छ होला होइन भन्ने अभियानमा चाहिँ हामी चाहिँ हजुर आफै चाहिँ हामी एकदम युवादेखि लिएर बुद्धिजीवी
हजुर हो,
यो चाहिँ वडा लगायत पालिकासम्म तपाईँले पुग्ने गरी
ज्येष्ठ नागरिक जस्तो होइन सबैजना चाहिँ हामी यहाँ चाहिँ लागेर चाहिँ हजुर हामीले चाहिँ यो बाटोको अब
हेर्नु त, यस्तो पाको पाको मान्छे आएर यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ। यस्तो अब कति वर्ष पुग्नु भएको हाम्रो बुवा चाहिँ, उहाँहरूले पनि आएर पुरै उहाँ काम गरिराख्नु भएको छ।
समाधान गरिराख्नु भएको छ। अब त्यही त यो चाहिँ सबैभन्दा हामीले कस्तो भनेदेखि हाम्रो चाहिँ एउटा यो उमा चाहिँ नजरमा चाहिँ के जाओस् भन्दाखेरि वडादेखि पालिकालाई चाहिँ किन चाहिँ यो वडाको छेउमा चाहिँ यो तपाईँको यति चाहिँ यो बाटोलाई चाहिँ तपाईँको यस्तो खालको चाहिँ देखिरहेको छ सबै। अब तपाईँको यहाँदेखि दुनियाँ शिक्षा विद्यार्थी हिँड्ने बाटो यही हो होइन। रौतामाई तपाईँको 2 नम्बर 1 नम्बर 3 नम्बर 4 नम्बरको हिँड्ने बाटो, 5 नम्बरको हिँड्ने बाटो हो।
यही हो होइन,
अब तर तपाईँको यो बाटोलाई चाहिँ भनेको कुनै पनि न वडाले न कुनै पालिकाले कसैको ध्यानै गरेका जो जति पनि हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ यसपालि 79मा उम्मेदवार हुनुभएको उहाँहरूको चाहिँ कुनै पनि यो बाटो छैन।
पालिकासम्म।
आउनुहुन्छ, गीत गाउनुहुन्छ, नाच्नुहुन्छ, जानुहुन्छ। तर यसलाई चाहिँ विशेष ध्यान दिउँ, यसलाई चाहिँ बनाऊ विकासको पाटा भनेको एउटा पनि उहाँहरूको नजर छैन हजुर।
डिस्को ओभरी रमाइलो।
यसलाई चाहिँ हामीले त्यही भएर चाहिँ अब यो चाहिँ जनप्रतिनिधिहरूलाई पनि एउटा यो सन्देश हजुर च्यालेन्जै हजुर, यो च्यालेन्जै हो यो।
च्यालेन्ज नै भयो नि त यो त तपाईँहरूको।
यो चाहिँ किनकि हामीले च्यालेन्ज रूपले गरेको, उहाँहरूले गर्नुहुन्छ कि भनेर हामीले धेरै समय पनि हेऱ्यौँ। समय हेर्दा त हामीले त्यो समयमा हामीले हेरा हेरा गरिसक्यो। अब उनीहरू के अरे 84को अब सुरु भइसक्यो हेर्नुहोस्, तर केही
यो त ज्यान जाने पनि
83।
पनि छैन हेर्नुहोस् यो पाटामा।
एकदम सम्भावना छ त यहाँ।
भोलि पर्सि नेताहरूले भोट कसरी आउँछ भनेर सोध्ने
त्यही भएर हजुर हामी चाहिँ भन्दै मेरो त दुई शब्द यही टुक्रा हजुर। ल
ल हस्, धन्यवाद धन्यवाद।
हिसाबले हानेका
होइन, योभन्दा अगाडि पनि हामीले यो बाटो चाहिँ खनेर उ गरिदिएकै, यहाँ सफा गर्ने उ गर्ने काम चाहिँ हामीले।
धेरै गरेको नि सबै यो मात्र होइन हजुर, हाम्रो फेरि यो बाटोदेखि हामीले जति पनि यो विद्युतले जस्तै यो उसले छुको छ नि अब्लक
Yograi 9 Vlog.
हजुर हो,
छ अहिले हेर्नुहोस्, जति पनि बत्ती डाँगा गर्छ यो ऊहरूले लाइन के अरे यो रुखहरूले छुको पनि हामीले चाहिँ सरसफाइ गर्दै यो चाहिँ हामी त्यसमा पनि
नामको तार छ त्यो एउटा त्यसको
यता तलतिर तपाईँहरूले गर्नुभएको रहेछ हो।
हजुर हामीले नै सर त्यो गर्दै
ए भुटान जाने बाटो एकदम राम्रो बनाउनु रहेछ अहिले त, रुखहरू काटेर।
हो हजुर। हजुर उता रबाको पनि हुनुहुन्छ, हामी पनि यताको हामी त्यसरी चाहिँ गरेको छौँ।
ए ल, धन्यवाद धन्यवाद।
धन्यवाद, बाई बाई।
ल, उहाँहरूले चाहिँ एकदम उदाहरणीय काम गर्दै हुनुहुन्छ। तपाईँहरूले पनि सिक्नुहोस्। अब यहाँहरूलाई हेरेर तपाईँ हामीले पनि सिक्नुपर्ने हुन्छ। तपाईँको आफ्नो गाउँठाउँमा चाहिँ अब तपाईँहरूले पनि यसरी नै, अब हामी सरकारकै मात्रै मुख ताकेर हुँदैन।
हजुर
अब सरकारले त त्यही हो, हामीलाई लोपा खुवाइहाल्छ।
भइहाल्यो, देखाउने एउटा हो।
त्यसैले गर्दाखेरि अब हामीले गर्ने हामी आफैले हो। ल, तपाईँहरू पनि लाग्नुहोस्।
चपाउने दाँत र देखाउने दाँत फरक छ।
हजुर
उहाँहरूले चाहिँ यो 6 नम्बरको चाहिँ एकदम उहाँहरू लागेर यो बाटो चाहिँ एकदम राम्रो बनाउँदै हुनुहुन्छ। उहाँहरूलाई विशेष धन्यवाद। यो चाहिँ म दिनमा दुईचोटि हिँड्ने बाटो उहाँहरूले एकदम सफा गरिदिँदै हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म पनि।
ल हस् हजुर ल।
हामीले कहाँ उहाँदेखि हो कि सफा गर्दै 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 पनि लगेको त्यो उहाँ उसम्म।
तपाईँको यहाँ केसम्म एकचोटि पार्टीको कुरा पनि आयो, माओवादीले गरे पनि भन्यो। हामीले यो अन्धकार उहाँ निकाससम्ममा तपाईँको पुरै यो उतिले घेरिसकेको थियो नि सर, त्यो जस्तै निकास गरेर त्यो पनि हामीले बार्खा त्यो के अरे झारी त्यो सफा गर्दाखेरि चाहिँ माओवादीले गरेछ भन्ने कुरा गरे क्या।
हजुर हजुर। अँ
जस्तै ओल्लो निकासदेखिको पल्लो निकासको बिचमा त्यो कस्तो खाल्डा थियो, त्यहाँ हामीले लगभग त्यहाँ 3-4 ट्र्याक्टर ढुङ्गा पुर्यौँ त्यहाँनिर।
हो
कुन
माओवादीले गर्यो भन्ने कुरा, तर हामीले कुनै पार्टीले होइन यो, हामी चाहिँ आफ्नो युवाको हाम्रो होइन स्थानीय हाम्रो युवाहरूको चाहिँ हामीलाई यहाँ परेको समस्या र अरूलाई भएको समस्या देखेर चाहिँ हामीले केही गरौँ न, एक दिन यसो समय दिँदा भन्ने कुरामा चाहिँ हामी लाग्यौँ सर यो भित्रमा।
तर यो माओवादीले गरेको स्थानीय।
ल ठिक छ।
हो, हामीले गरौँ
त्यसो भए तपाईँहरू अगाडि पनि गर्नुहुन्छ फेरि फेरि?
एक गर्दै सर हामी जाँदैछु बढ्दैछु।
गरौँ न के हुन्छ भनेर चाहिँ हामीले साथै लागेको नि।
ए ल, हजुरहरूलाई धन्यवाद है त।
हस् हजुर।
अब पालिका र वडाले ध्यान दिएन भने हामी लाग्नै पऱ्यो नि, के गर्ने?
ल ल हस्। नमस्कार। ल, उहाँहरूले चाहिँ पुरै बाटो सफा गरेर होइन, पुरै अभियानका साथ उहाँहरूले चाहिँ बाटो सफा गर्दै हुनुहुँदो रहेछ। यता पछाडि तपाईँहरूले देखिहाल्नुभयो बाटो कस्तो सफा गर्नुभएको छ भनेर। अझै यो सब यो भित्ता चाहिँ फाँड्दै फाँड्दै उहाँहरूले चाहिँ भित्ता सफा गर्दै वडा कार्यालय यहीँ माथि छ। वडा कार्यालय चाहिँ उहाँहरूलाई केही अब जुन आश गरेको, जुन उहाँहरूले चाहिँ भन्नुभएको कुरा चाहिँ वडाले पनि नमानेर पालिकाले पनि नमानेको कारणले उहाँहरूले आफैले थाल्नु भएको अरे। अनि अब यता यता सबै सफा हुँदै आउँछ होला सायद यो बाटोहरू। अनि अब यता परतिर सबै ठाउँ बाटो चाहिँ बनाउने प्रतिबद्धता छ उहाँहरूको। अब भोलि हेरौँ, भोलि आज उहाँहरूले चाहिँ कहाँसम्म गर्नुहुन्छ। अनि हामी भोलि पर्सि बाटो चाहिँ एकदम सफा गर्दै जान्छौँ भनेर भन्नुभएको छ। नमस्कार। अब त उहाँहरूले चाहिँ यो खाल्टा साल्टा पुर्ने, त्यसपछि यतातिर यो सम्पूर्ण यतातिरको यो खाल्टाहरू पुरेर चाहिँ बाटो एकदम राम्रो बनाउँछौँ है भन्दै हुनुहुन्छ उहाँहरूले। विशेष 6 नम्बरको युवाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो हाल जेनजी युवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ ती हाम्रा पाका हुनुभएका हजुरबुवाहरूलाई बुवाहरूलाई पनि ल्याएर अब यो विशेष यो यहाँ बनाउँछौँ भन्दै हुनुहुन्छ। यो अप्ठ्यारो बाटो उहाँले चाहिँ बाटो बनाउने प्रतिबद्धता मलाई जाहेर गर्नुभएको छ भनौँ न होइन। सायद अब यो आशा गरौँ यतातिर सबै बाटो बनाउनुहुन्छ उहाँहरूले। अब तपाईँ हामीले पनि केही न केही यो पाठबाट चाहिँ यो जुन अहिले देखिरहेको यो भिडियोबाट चाहिँ हामीले केही न केही सिक्नुपर्ने अवस्था छ। अब विशेष गरेर यसपालि बाटाहरू बिग्रिरहेका छन्, यसरी बाटोहरू सब बिग्रेको छ होइन। गाडी हिँडाउन त्यस्तै गरेर अब बाइकमा हामीलाई बाटोमा बाइक चलाउनको लागि पनि एकदम सङ्कट छ के। त्यसैले उहाँहरूले चाहिँ यी समस्यालाई दूर गर्दै उहाँहरूले चाहिँ विभिन्न बाटो सरसफाइ अभियान, त्यस्तै गरी बाटो मर्मत कार्यक्रम उहाँहरूले चाहिँ ल्याउनु भएको रहेछ। अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने उद्देश्यका साथ उहाँहरूले यो जुन बाटो छ यो बाटो सरसफाइ गरिराख्नु भएको छ। बाटोलाई चाहिँ पूर्ण रूपमा चाहिँ गाडी हिँडाउन, बाइकमा यात्रा गर्न सहज होस् भन्ने उद्देश्यले उहाँहरूले बाटोको एकदम मर्मत सम्भार गर्दै हुनुहुन्छ। सायद यताको खाल्टाखुल्टी पनि पूर्ण हुन्छ। म भोलि तपाईँहरूलाई अवश्य पनि यो बारेमा तपाईँहरूलाई भिडियो बनाएर देखाउने नै छु। विशेष गरेर उहाँहरूले चाहिँ हाम्रो 6 नम्बरको जनप्रतिनिधि, त्यसै गरेर गाउँपालिकाको जनप्रतिनिधिहरूको चाहिँ पूर्ण रूपमा आशा र विश्वास गर्नुभएको रहेछ। अनि सो आशा र विश्वास पुरा नभएपछि उहाँहरूले आफै आफै चाहिँ कार्य गर्न थाल्नु भएको रहेछ। उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
त्यस्तै उहाँहरूले यतातिरको यो जुन विद्युतको पोलहरू नजिकको यो विद्युतको तार नजिक नजिकको रुखहरू काटेर पनि सहयोग गर्नुभएको छ। अनि त्यस्तै यता यता यो ढुङ्गाहरू लगाएर सहयोग गरिराख्नु भएको छ। यहाँनिर पनि एकदम पानी जम्ने ठाउँ थियो, यतातिर पनि हामीले बनाएको है भन्दै हुनुहुन्थ्यो। ल त्यति भन्दै म अहिले ट्याक्क रौता आइपुगेको छु, रौता निकास बजार आइपुगेको छु। अब तपाईँहरूमा फेरि हामी भोलि भेट्नेछौँ। हजुर। नमस्ते सिस्टरहरू, कहाँ पुगेर आउनु? को बिरामी थियो र? ए हुन्छ, हजुर अलिअलि त्यस्तै त्यस्तै हो। ल बिस्तारै आउनु है त। ल साथीहरू, म चाहिँ रौता घर आइपुगेर कपडा सपडा चेन्ज गरेँ, अनि त्यसपछि हिँडिसकेँ। साथीहरूले चाहिँ मलाई के आश्वासन दिनुभएको थियो भने भोलि पनि हामी फेरि खन्छौँ भनेर भन्नुभएको थियो। अनि आज चाहिँ खन्नु भएको रहेनछ, सायद फेरि भोलि पर्सितिर फेरि खन्नुहुन्छ होला। हामी नगरपालिका छेउसम्मै पुर्याउने, हाम्रो यहाँ पर खड्का डाँडा भन्छ, घुम्ती जुन सल्लाहघारी, त्यहाँसम्मै पुर्याउँछौँ भन्दै हुनुहुन्थ्यो। कुनै दिन खन्नुहुन्छ होला, आशा गरौँ होइन। अनि त्यसैले ल आजको भिडियो यतैतिर म रोक्न चाहेँ। आजको भिडियो के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट दिनु होला, प्रतिक्रिया दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने योगराज 9 भ्लग युट्युब च्यानल सब्सक्राइब गर्नु होला, भिडियोमा लाइक गर्नु होला, सेयर गर्नु होला, कमेन्ट गर्नु होला भन्दै बाई बाई। फेरि हामी अर्को भिडियोमा भेट्छौँ है त।